हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज फेरि म तपाईहरुको लागि चाहिँ इन्जिनियरिङ ड्रइङ 1 को चाहिँ इन्टरसेक्सनको प्रब्लम लिएर उपस्थित भइसकेका छु। र यो क्वेसन तपाईहरुले हेर्न सक्नुहुन्छ। यो क्वेसन मैले चाहिँ पास्ट प्रब्लम लिएको छु त्रिभुवन युनिभर्सिटीको। यो क्वेसन कसरी सोधिएको छ भनेदेखि complete the intersections between the given vertical triangular prism and the horizontal prism shown in figure भनेर चाहिँ हामीले यो क्वेसन चाहिँ सोधिएको छ। सो यो क्वेसन जुन यो फिगर तपाईले हेर्न सक्नुहुन्छ, यो यति कुराहरू हामीले क्वेसनमा चाहिँ दिएको छ र अहिले मैले भर्खरै जुन पढेर तपाईले भने त्यो भनेको हाम्रो ल्याङ्ग्वेजमा चाहिँ दिएको छ र हामीले कम्प्लिट चाहिँ इन्टरसेक्सन ड्रइङ चाहिँ यहाँ गर्नुपर्ने हुन्छ है त। सो यो क्वेसन गर्दाखेरि हामीले चाहिँ के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, मैले सबै भिडियोमा चाहिँ एउटै कुराहरू भनिराखेको हुन्छु। सर्वप्रथम पहिला हामीले के कुरा बुझ्नुपर्छ साथीहरू भनेदेखि यो जुन हामीले यो फिगरहरू दिएको छ त्यो फिगर चाहिँ के हो त, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ भनेदेखि यहाँ जुन हाम्रो फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू दिएको छ यसको सहायतालाई हामीले बुझ्न सक्छौँ। र ल्याङ्ग्वेजमा पनि हामीले भनिएको छ के भनेदेखि complete the intersections between the given vertical triangle prism and horizontal square prism shown in figure भनेर चाहिँ हामीले क्वेसनमा चाहिँ भनिएको छ। यसले के भन्न खोजेको छ भनेदेखि यो फिगरबाट पनि हेर्न सक्छौँ र ल्याङ्ग्वेजबाट पनि हामी बुझ्न सक्छौँ। के बुझ्न सक्छौँ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ हामीले के दिएछ भनेदेखि टप भ्यू चाहिँ दिएको छ र यता हेर्छौँ भनेदेखि हामीले फ्रन्ट भ्यू दिएको छ र फ्रन्ट भ्यूको जस्ट राइटपट्टि हामीले हेर्छौँ भनेदेखि हाम्रो के हुन्छ भनेदेखि साइड भ्यू चाहिँ यहाँ दिएको छ। जहिले पनि के हुन्छ भनेदेखि फ्रन्टको चाहिँ कि त दायाँपट्टि कि त फ्रन्टको चाहिँ बायाँपट्टि हाम्रो के हुन्छ भनेदेखि साइड भ्यू चाहिँ दिएको हुन्छ है त। सो हामीले यसरी चाहिँ बुझ्न सक्छौँ फ्रन्ट भ्यूको जहिले पनि दायाँ कि त बायाँ हाम्रो के हुन्छ भनेदेखि साइड भ्यूहरू दिएको हुन्छ। सो अहिले हामीले राइटपट्टि चाहिँ हाम्रो साइड भ्यू दिएको छ, अर्थात् यतातिरको हाम्रो जुन दिएको छ यो भनेको हाम्रो के भनेदेखि फ्रन्ट भ्यू चाहिँ हाम्रो रहेको छ। यो भनेको हाम्रो के भयो, फ्रन्ट भ्यू रहेको छ भने हामी यहाँबाट बुझ्न सक्छौँ। फ्रन्ट भ्यूको जस्ट तलको जुन हाम्रो फिगर रहेको छ त्यो भनेको हाम्रो के हो साथीहरू, यो भनेको हाम्रो टप भ्यू चाहिँ हुने भयो, हामीलाई थाहा भइसक्यो। त्यसै गरी यो भनेको हाम्रो के भनेदेखि साइड भ्यू भनेको यो चाहिँ हाम्रो हुने भयो यो फिगर हामीले हेर्दाखेरि है त। ल अब हामीले यो फिगरलाई चाहिँ टपबाट यदि हेर्छौँ भनेदेखि हाम्रो यस्तो टाइपको सेप देखिराखेको छ। यसले के भन्न खोजिरहेको छ भनेदेखि हामीले टपबाट जुन हेरेको छौँ भनेदेखि एउटा यो प्रिज्म कस्तो टाइपको प्रिज्म भनेदेखि एउटा चाहिँ ट्रायङ्गुलर टाइपको प्रिज्म हामीले हेरिराखेको छौँ। माथिबाट हेर्दाखेरि हेर्नुहोस् त यो ट्रायङ्गल सेपको छ र बाँकीको यो साइडमा हाम्रो जुन यस्तो टाइपको देखेको छ यसले के रिप्रेजेन्ट गरिरहेको छ भनेदेखि जुन हाम्रो यो स्क्वायर प्रिज्म रहेको छ, स्क्वायर प्रिज्म, यो स्क्वायर प्रिज्म हेर्नुहोस् त यहाँ ठ्याक्कै यो सेप बराबर यहाँ यसरी चाहिँ छिरिएको छ है त। त्यसपछि यो छिरिसकेपछि यो चाहिँ हाम्रो टपबाट चाहिँ यस्तो टाइपको चाहिँ देखिएको छ। अर्थात् यो टप भ्यूलाई हामीले के भनिराखेको छ भनेदेखि र फ्रन्ट भ्यूमा पनि हामी हेर्न सक्छौँ यो जुन हाम्रो प्रिज्म रहेको छ स्क्वायर टाइपको यही सेप बराबर यहाँ देखिरहेको छ। अर्थात् हाम्रो के भइराखेको छ भनेदेखि हाम्रो जुन भर्टिकल ट्रायङ्गल प्रिज्म रहेको छ है त, भर्टिकल जुन हाम्रो ट्रायङ्गल प्रिज्म रहेको छ त्यो भर्टिकल ट्रायङ्गल प्रिज्ममा हाम्रो के भन्छ भनेदेखि यो स्क्वायर टाइपको जुन प्रिज्म रहेको छ त्यो होरिजेन्टली के भन्छ भनेदेखि यसमा चाहिँ यसरी छिरिएको छ है त। एउटा चाहिँ ट्रायङ्गल प्रिज्म छ, यसरी तपाईँले सोच्नु होला यस्तो ट्रायङ्गल प्रिज्म छ र त्यसको यो मानव हाम्रो भर्टिकल ट्रायङ्गल प्रिज्म भनेदेखि यसको साइडबाट के भन्छ भनेदेखि यसरी चाहिँ के गर्छ भनेदेखि एउटा चाहिँ के गर्छ भनेदेखि स्क्वायर प्रिज्म चाहिँ हाम्रो यहाँ छिरिएको छ है त। यो फिगरबाट हामी यति कुरा चाहिँ बुझ्न सक्छौँ। अब दोस्रो स्टेपमा हामीले के कुरा बुझ्नुपर्छ साथीहरू भनेदेखि यो फिगर जुन दिएको छ यहाँ त्यो जस्ताको त्यस्तै हामीले के गर्नुपर्ने हुन्छ, कपी चाहिँ गर्नुपर्ने हुन्छ, अर्थात् सार्नुपर्ने हुन्छ है त। यो क्वेसन तपाईँले यदि सार्न सक्नु भएन भनेदेखि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, इक्जाममा चाहिँ यो प्रब्लम तपाईँलाई आए तापनि तपाईँले चाहिँ गर्न सक्नुहुन्न। त्यसको लागि के गर्नुहोस् भनेदेखि म सँगसँगै तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि यो फिगर कसरी ड्र गर्ने र कसरी यसको कम्प्लिट इन्टरसेक्सन्स गर्न सक्छौँ भनेदेखि सिक्न सक्नुहुन्छ है त। सो हेर्ने काम मात्र चाहिँ नगर्नुहोला साथीहरू है त। तपाईँले हेरेर आउँछ इक्जाममा गर्न बित्तिकै तपाईँहरूले चाहिँ यो ड्रइङ गर्न सक्नु भएन भनेदेखि तपाईँहरूले चाहिँ कम्प्लिट चाहिँ आउँदैन है त, कम्प्लिट गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ ड्रोइङमा के हो भनेदेखि जबसम्म तपाईले पेपरमा कोर्नुहुन्न, जबसम्म तपाईले आफूले गर्नुहुन्न, तबसम्म तपाईले बुझ्नुहुन्न है त। बुझे बुझे जस्तो लाग्छ तर गर्दाखेरि आफूले चाहिँ गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ ड्रोइङमा धेरै जसो चाहिँ स्टुडेन्टहरू फेल हुन्छ। यो फिगर यस्तो यस्तो हुन्छ हैन, म गर्न सक्छु भन्ने जस्तो लाग्छ, घरमा प्र्याक्टिस गर्दैन, इक्जाममा जाँदाखेरि के हुन्छ, यो जस्ता त्यस्तै कपी गर्न सक्दैन। कपी गर्न सक्दैन भनेदेखि यसको फर्दर चाहिँ सोलुसन के हुन्छ, त्यो चाहिँ गर्न सक्दैन है त। यो मैले चाहिँ टपिक भन्दा अलिकति बाहिर कुरा गरेँ है त, फेल हुने मेन कुरा हुन्छ है त यो कुराहरू। ल, अब यो क्वेसन कसरी हामी सार्ने, यो त मैले जुन यहाँ ड्रइङ गरेर राखेको छु यो भनेको त हाम्रो क्वेसनमा यस्तो दिएको हुन्छ। अब यसलाई चाहिँ हामीले कपी गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सुरु के गर्छौँ साथीहरू, मैले यहाँ यो ड्रइङ गरेर राखेको छु ताकि भिडियो चाहिँ लामो नहोस् है त। यो कसरी कपी गर्ने, कसरी ड्रइङ गर्ने त्यो सबै म स्टेप स्टेप वाइज तपाईहरुले चाहिँ सिकाइदिइहाल्छु है त। त्यसमा तपाईले चाहिँ आत्नु पर्दैन है त। ल, अब सुरुमा हामीले के गर्नुपर्ने हुन्छ साथीहरू भनेदेखि एउटा चाहिँ होरिजेन्टल र अर्को चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, भर्टिकल लाइन चाहिँ सुरुमा ड्र गर्नुपर्ने हुन्छ। सो यहाँबाट यसरी स्केल लिने पेपरमा हैन, पेपर पनि मिनिमाइज हुने तरिकाले हैन, कहाँ हामी ड्रइङ गर्दा हाम्रो यो चाहिँ अटिन्छ इक्जाममा, ती तरिकाले के गर्ने भनेदेखि स्पेस मेन्टेन हुने तरिकाले के गर्ने, एउटा यसरी होरिजेन्टल लाइन तान्ने, त्यसै गरी अर्को चाहिँ के गर्ने, यसरी चाहिँ के गर्ने, भर्टिकल लाइन चाहिँ तान्ने। सो मेरो होरिजेन्टल लाइन भनेको हाम्रो यो लाइन भयो, यो लाइन होरिजेन्टल लाइन, र भर्टिकल लाइन भनेको हाम्रो चाहिँ यो लाइन चाहिँ हाम्रो भर्टिकल लाइन भयो। अब हाम्रो दुईटै लाइन इन्टरसेक्ट भनेको यो पोइन्टमा चाहिँ के भयो, इन्टरसेक्ट भयो। अब त्यसपछि हामी के गर्छौँ भनेदेखि प्रोटेक्टरको सहायताले हामी के गर्छौँ भनेदेखि 45 डिग्री होरिजेन्टलबाट गरे पनि भयो र अर्को भर्टिकल लाइनबाट पनि 45 डिग्रीमा के गर्ने भनेदेखि एङ्गलमा के गर्ने, एउटा चाहिँ के गर्ने भनेदेखि हैन इन्क्लाइन लाइन अर्थात् 45 डिग्री हुने तरिकाले के गर्ने, यसरी लाइन चाहिँ तानिदिने, सक्यो है त। यो होरिजेन्टल लाइन र भर्टिकल लाइन र एङ्गल हामीले तानिसक्यौँ। अब हामीले के गर्नुपर्ने छ भने फ्रन्ट भ्यू, साइड भ्यू र टप भ्यू हामीले चाहिँ जस्ता त्यस्तै चाहिँ कपी गर्नुपर्ने हुन्छ। सो यो फिगर हेर्दाखेरि हामीलाई के दिएछ भनेदेखि डाइमेन्सन्स यहाँ 60 को दिएको छ, त्यसै गरी चाहिँ अर्को यतातिरको भाग हेर्दाखेरि 70 को दिएको छ। यो पोइन्टबाट हामीले यहाँ माथि जाँदा कति कति छ, 35 मा गएपछि यो सेन्टर आउँछ भन्ने कुरा यति डाइमेन्सन हामीले फ्रन्ट भ्यूमा दिएको छ है त। सो अब सुरुमा के गर्ने भनेदेखि यो रिफरेन्स लाइन मैले तानिसकेँ। अब रिफरेन्स लाइनबाट ड्र गर्दा पनि भयो यो फिगर, र रिफरेन्स लाइनभन्दा अलिकति माथि पनि ड्र गर्दा भयो, केही फरक पर्दैन है त। सो मैले के गरेछु भनेदेखि रिफरेन्स लाइनभन्दा अलिकति माथितिर म के गरेछु भनेदेखि हैन कुनै लाइनबाट मैले के गरेँ भनेदेखि एउटा चाहिँ के गरेँ भनेदेखि 60 mm को लाइन यसरी मैले चाहिँ ड्र गरेँ। यो लाइन आयो, हेर्नुहोस् है त, 60 को ड्र गरेपछि हाम्रो यो लाइन आयो, ल आयो। अब यति आइसकेपछि अब यदि तपाईँले चाहिँ यो कहाँसम्म जान्छ थाहा छैन भनेदेखि यो अझै यतैतिर सारेर गर्नु होला। यहाँ पनि धेरै ग्याप आइसके केही फरक पर्दैन, तर यो चाहिँ यो जुन हामीले लाइन तानेको छ त्योभन्दा यता क्रस गर्नु भएन, अलि बढी स्पेस यतैतिर गएर पनि गर्दा भयो। एक के गर्दा पनि भयो भनेदेखि पहिला तपाईँले चाहिँ जति डाटा दिएको छ अर्थात् डाइमेन्सन दिएछ त्यो अनुसार फ्रन्ट भ्यू ड्र गर्नुहोस्, त्यसपछि के गर्नुहुन्छ होरिजेन्टल लाइन र भर्टिकल लाइन ड्र गर्दा पनि भयो, केही फरक पर्दैन है त। जस्ट हामीले यो कपी गर्ने हो है त। ल, सुरुमा यो 60 को लाइन तान्ने, यो जति मैले यो कालो देखाएको छु पेनले देखाएको छु त्यो सबै 2B र बाँकी यो जति पेन्सिलले कोरेको छ त्यो सबै भनेको 2H है त। सो सुरुमा 60 को यो लाइन हामीले यसरी चाहिँ तान्ने, यो लाइन आयो, मैले यसरी सरर होरिजेन्टल लाइन तानिदिएँ 60 को भयो। त्यसपछि यहाँबाट के गर्छु भनेदेखि यही पोइन्टबाट के गर्छु एउटा भर्टिकल लाइन यसरी तलदेखि माथिसम्म हुने तरिकाले र यहाँबाट पनि के गर्छु यसरी चाहिँ माथि र तल हुने तरिकाले यो लाइन म तान्छु। भनेपछि हाम्रो कुन लाइन आउने भयो, यो लाइन आउने भयो, यो लाइन, यसै गरी यो लाइन, त्यसै गरी यो लाइन चाहिँ आउने भयो। ल, अब त्यसपछि हामीले के गर्छौँ भनेदेखि यो जुन 60 दिएको छ यसको ठ्याक्कै के गर्छौँ सेन्टर चाहिँ पत्ता लगाउँछौँ। कसरी भने साथीहरू यहाँबाट हामीले 30 गएपछि यता सेन्टर आउँछ, यहाँबाट पनि 30 गएपछि यहाँ सेन्टर आउँछ। यो सेन्टर लाइन हामीले यसरी चाहिँ तान्ने, यो आयो सेन्टर लाइन आइसक्यो है त। ल, अब त्यसपछि यहाँबाट हामीले चाहिँ कति माथि जाने त? यहाँबाट हामी के गर्ने, यो लाइन त हामीले तानेको छौँ, यहाँबाट के गर्ने साथी भनेदेखि 70 एमएम हामी के गर्ने, माथि जाने। यो लाइन त अलरेडी भर्टिकल लाइन हामीले तानेको थियौँ अघि, यहाँबाट यो लाइन अघि तानेको थियौँ यहाँबाट, हैन। सो यहाँबाट 70 गएपछि हाम्रो पोइन्ट इन्डिकेट हुन्छ यो लाइनमा, यो लाइनमा यहाँबाट 70 गएपछि यो पोइन्ट इन्डिकेट हुन्छ। यहाँबाट के गर्ने, होरिजेन्टल लाइन यसरी तानिदिने। तानिसकेपछि हाम्रो कति आउँछ साथीहरू, यो लाइन ब्ल्याक लाइन आउँछ, यो लाइन म देखाइदिन्छु यहाँ, यो लाइन ब्ल्याक आउँछ, त्यसै गरी यो लाइन, यति लाइन हामीले चाहिँ यो यति र यति तानिसकेको छौँ यो। अब यो बिचको यो ग्याप र बिचको ग्याप यो कति हुन्छ त्यो हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है त। हामीले सुरुमा कुन कुन तानेछौँ, यो लाइन तानिसकेछौँ, मैले देखाइदिएँ। त्यसपछि यो लाइन तानिसकेको छौँ, यो लाइन है त। र यो लाइन जुन भर्टिकल लाइन रहेछ यो तानेछौँ, यो भर्टिकल लाइन तानेछौँ, यहाँबाट 70 माथि गएपछि यो लाइन हाम्रो आयो है त। अब हामीले यो कसरी यहाँ बनाउने यो है त, त्यसको लागि हामी के गर्नु साथीहरू, यो बेसबाट के गर्ने भनेदेखि 35 चाहिँ हामीले डाइमेन्सन दिएछ, यहाँबाट 35 जाने, 35 गएपछि के गर्ने भनेदेखि 35 यहाँबाट भर्टिकल 35 जाने, 35 गएपछि यहाँ पोइन्ट इन्डिकेट गर्ने। त्यसपछि के गर्ने भनेदेखि यो लाइन जुन हामीले त बनाएको थियो यो लाइन अर्थात् रिफरेन्स लाइन, त्यसको प्यारल लाइन अर्थात् के गर्ने होरिजेन्टल लाइन यसरी तान्दाखेरि हाम्रो के आउँछ भनेदेखि यो जुन हाइट थियो 70 को त्यसको चाहिँ आधी अर्थात् सेन्टर हाम्रो यो 35 को यहाँबाट चाहिँ यो लाइन आइदियो। हेर्नुहोस् त, यो लाइन हाम्रो आइदियो, यो लाइन आइदियो है त। अब यति बनाइसकेपछि यो लाइन आइदियो। अब हाम्रो बाँकीको यो जुन यो साइडको यो यति ग्याप छ नि, यो ल्याउनको लागि हामीले के गर्नुपर्छ साथीहरू, जुन यो हाम्रो साइड भ्यू दिएको छ त्यो साइड भ्यू हामीले चाहिँ ड्र गर्नुपर्ने हुन्छ। अब यो साइड भ्यूमा हेर्दाखेरि हाम्रो के छ भनेदेखि यो चाहिँ स्क्वायर टाइपको हाम्रो प्रिज्म रहेको छ, अर्थात् जसको साइड हामीले चाहिँ एउटा दिएको छ। त्यसको लागि हामी के गर्छौँ भनेदेखि यो रिफरेन्स लाइनबाट अलि परै गएर हामी के गर्छौँ भनेदेखि कुनै पोइन्ट, यो जुन सेन्टर लाइन मानेको छौँ यो सेन्टर लाइनमा कुनै एउटा पोइन्ट यसरी म इन्डिकेट गर्छु। त्यसपछि के गर्छु भने साथीहरू, यो लाइन जुन रहेको छ यो लाइन, यो भर्टिकल रिफरेन्स लाइन मानेको छौँ, यसको प्यारल लाइन यहाँ हामी कतैबाट यसरी चाहिँ होरिजेन्टल लाइन तानिदिन्छौँ, होरिजेन्टल लाइन यसरी चाहिँ हामीले तानिदिन्छौँ। यो लाइन होरिजेन्टल लाइन हामीले चाहिँ भर्टिकल, होरिजेन्टल भन्छु, भर्टिकल लाइन हामीले तानिसकेको छौँ। अब साइड हामीले चाहिँ कति दिएछ, 30 को दिएको छ। तपाईँलाई कम्पासमा यसरी 30 को आर्क या रेडियस लिएर राखे पनि भयो। अब के गर्ने भनेदेखि तान्दा जहाँ काट्दा पनि भयो है त, त्यति बराबर काट्दा। एक कि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि होरिजेन्टल लाइन हामीले यहाँबाट तानेको छौँ यसरी, हेर्नुहोस् त होरिजेन्टल लाइन यहाँबाट यो आएको छ, अर्को यो भर्टिकल लाइन चाहिँ हाम्रो आएको छ। यो साइड भनेको कति हो, 30 हो भनेर हामी थाहा छ। अब के गर्ने भनेदेखि यो ठ्याक्कै यो पोइन्ट यो होरिजेन्टल लाइनको यो सेन्टरमा छुने तरिकाले हेर्नुहोस् त, 30 छ भनेदेखि यो 30 को पोइन्ट हामी यहीँ राख्ने, या कि कम्पासको हामी एउटा चुच्चो यहाँ राख्ने। अब आर्क भनेको 30 बराबर छ नि, यो भर्टिकल लाइनमा, यो भर्टिकल लाइन जुन हामीले तानेछौँ त्यसमा पुग्ने तरिकाले यसरी आर्क काटेर काट्दा पनि भयो, या कि के गर्ने भनेदेखि यहाँ यो होरिजेन्टलमा यो 30 हुने तरिकाले, यो होरिजेन्टल यो भर्टिकल ठ्याक्कै 30 हुने तरिकाले के गर्ने, यसरी यो लाइन चाहिँ हामी तानिदिने, यो लाइन आयो। अब त्यसपछि के गर्ने भनेदेखि यो लाइनको ठ्याक्कै पर्पेन्डिकुलर लाइन अर्थात् यो 90 डिग्री हुने तरिकाले के गर्ने, यो लाइनको ठ्याक्कै के गर्ने भनेदेखि 90 डिग्री हैन, 90 डिग्री बराबर यो लाइन तान्दा आफै यतातिर आएर 35 आइदिन्छ। या कि तपाईँले के गर्नु भनेदेखि अघि त आर्क हामीले थाहा थियो नि त 30 को हो, यहाँबाट अब के गर्नु भनेदेखि यो लाइनमा टच हुने गरी कहाँ 30 हुन्छ त्यहाँ यसरी काट्दा पनि भयो है त, या कि स्केलले यसरी ठ्याक्कै 30 हुने तरिकाले चाहिँ के गर्ने, यसरी लाइन चाहिँ बनाइदिने। यो साइड यो साइड आयो। सिमिलर के गर्ने, यतातिरको पनि यो दुईवटा साइड बनाइदिने, यो ठ्याक्कै पर्पेन्डिकुलर त जसरी यहाँ यो लाइनलाई पर्पेन्डिकुलर बनायो त्यसरी यो लाइन बनायो, यो आउँछ, फेरि यहाँबाट यो काटेपछि यो आउँछ। यो भनेको हाम्रो स्क्वायर चाहिँ यसरी चाहिँ आइदिन्छ भयो। अब त्यसपछि हामीले के गर्नु भनेदेखि यो स्क्वायरको यो जुन पोइन्टहरू हाम्रो आएको छ यसलाई सबै हामीले यसरी तान्ने, यो सबैले यसरी तान्ने, यो सेन्टर अलरेडी तानेको थियौँ। यो यसरी तान्दाखेरि हेर्नुहोस् साथीहरू, हामीले यो लाइन थाहा थियो, यो लाइन थाहा थियो, अब यो लाइन यसरी जाने भयो। अब यो लाइन त हाम्रो आइसकेपछि यो कतिको विड्थ जाने त, यो कतिको विड्थ जाने, त्यसको लागि हामीले यो डाइमेन्सन चाहिँ 96 चाहिँ दिएको छ। अब के गर्ने, यहाँबाट सेन्टर अलरेडी थाहा छ, सो 96 को आधा भनेपछि यहाँबाट के गर्ने साथीहरू, 48 चाहिँ यतातिर गएपछि चाहिँ हाम्रो के आउँछ, एउटा लाइन चाहिँ एउटा पोइन्ट आउँछ, भर्टिकल लाइन यसरी हामीले तानिदिने, यहाँबाट भर्टिकल लाइन यसरी तानिदिने है त, कतिमा 48 यता र 48 यता सिमिलरली यो भर्टिकल लाइन आयो। र यहाँबाट पनि यो लाइन आउँदाखेरि हेर्नुहोस् त यो साइड कतिको हुन्छ भन्ने कुरा एले रिप्रेजेन्ट गर्यो, यो यताबाट आयो यति भयो। र त्यसपछि हामीले यो भर्टिकल लाइन तान्दाखेरि यो यताबाट आउँदाखेरि यसरी आयो, र यो लाइन गएपछि अब यो कति जाने भनेदेखि, यो कति जाने भनेदेखि एले भनिराखेको छ। हेर्नुहोस् त, यो भनेको हामीले यतिसम्म आएको छौँ, त्यसपछि यो माथि कति जाने त, यतिको साइज बराबर, यतिको साइज बराबर यहाँ तान्ने, त्यसपछि यो हाम्रो आइदिन्छ, यो आइदिन्छ, बुझ्नुभयो। यो हाम्रो चाहिँ यति र यो यति चाहिँ हाम्रो ड्र भइसक्यो।
बुझ्नुभयो? सुरुमा यो तान्ने, भर्टिकल लाइन तान्ने भयो, त्यसपछि सेन्टर पत्ता लगाउने, सेन्टर पत्ता लगाएपछि यो साइड बनाउने, यो साइड बनाएपछि यो लाइन तानिसकेपछि यो यतिको र यतिको हाम्रो आइदिन्छ। सायद तपाईँले चाहिँ यो कन्फ्युजन छैन होला, यो फ्रन्ट भ्यू र साइड भ्यू कसरी बनाउने। अब हामीले यो टप भ्यू बनाउनु पर्ने हुन्छ। अब सबै यो लाइनलाई के गर्ने, भर्टिकल तलतिर तान्ने। हेर्नुहोस् त, यो लाइनलाई तान्ने, यो लाइनलाई तान्ने, यो लाइनलाई तान्ने, यो लाइनलाई तान्ने, यो लाइनलाई तान्ने। यो विड्थ 96 हुन्छ, अलरेडी हामीले यहाँबाट थाहा भइसक्यो। यो साइड कति हुन्छ त, यो साइड कति हुन्छ भनेदेखि यो 60 बराबर। अब यो कहाँबाट बनाउने त, त्यसको लागि के गर्ने, सेन्टर लाइन यहाँबाट तान्ने, यो यहाँ छ, यहाँबाट पनि सेन्टर लाइन यसरी तान्ने है त। अब यो पहिला हामीले यो ट्रायङ्गल चाहिँ बनाउनु पर्ने हुन्छ। सो ट्रायङ्गल कहाँबाट बनाउने त? सो ट्रायङ्गल बनाउँदाखेरि पहिला हामीले के गर्नुपर्छ, यो जुन साइड हामीले रहेछ यो साइडलाई ठ्याक्कै यसरी यो भर्टिकल लाइन रहेछ, यो भर्टिकल लाइनहरूले यहाँ ल्याउँदाखेरि यो यसरी चाहिँ आइदिन्छ। यो यसरी कति आउँछ, यहाँबाट यो लाइन तान्ने र यहाँबाट यो लाइन आइसी यो हाम्रो आउँछ नि त, यो यतिको हो, यो यतिको साइज भनेको यताबाट हाम्रो आइदिन्छ, यताबाट भयो। अब यो माथि कति ल्याउने भने चाहिँ त्यसपछि हामीले ट्रायङ्गल बनाउने नि त हो। यो सेन्टरबाट के गर्ने, जस्तै हाम्रो यो साइडबाट आइसकेपछि यो यतिको जान्छ, यो यतिको, यो रिफरेन्स लाइन होरिजेन्टल लाइन जान्छ नि त, यो होरिजेन्टल लाइनहरू यो गइसक्यो। अब के गर्ने, यो सेन्टरबाट 4 माथि जाने, सेन्टरबाट 4 माथि जाने, 4 माथि गएर यसरी के गर्ने, एउटा लाइन तानिदिने। अब यहाँबाट हाम्रो अलरेडी 60 आएको छ, 60 को यो साइड बनाउने भयो, यो साइड आयो। अब यो कति तल जाने त, यही लाइनमा गएर कतै मिट हुन्छ नि त यो ट्रायङ्गल हैन। सो यो कति जाने कि यहाँबाट हामीले यो 4 दिएको छ, यहाँ डाइमेन्सन दिएको छैन, सो यो 4 दिएको छ, यहाँबाट पनि हामी के गर्यो, 4 चाहिँ गयो है त। या कि तपाईँले चाहिँ यहाँबाट यो एङ्गल 60 60 60 गरेपछि यहाँबाट पनि यो आइदिन्छ है त। मैले के गरेँ, यहाँबाट यो 4 या एङ्गल के हुन्छ ट्रायङ्गलको 60 डिग्री 60 डिग्री 120 डिग्री 60 डिग्री 180 डिग्री हुन्छ नि सम अफ ट्रायङ्गल। सो यहाँबाट 60 काटेपछि यहाँबाट 60 काटेपछि आफै यो चुचो चाहिँ आइदिन्छ है त। एङ्गलबाट लिनु होला, 60 60 गरेपछि यो आइदिन्छ, बुझ्नुभयो? एङ्गल 180 डिग्री हुन्छ। ल अब यो आइसी चाहिँ हाम्रो यो ट्रायङ्गल चाहिँ बन्यो नि त। यो साइड थाहा छ, यहाँबाट के गर्ने, 60 डिग्री काट्ने, यहाँबाट 60 डिग्री काट्ने, यहाँबाट ट्रायङ्गलको त 60 60 60 120 हुन्छ हैन र। ल अब यति भइसकेपछि यो ट्रायङ्गल हाम्रो आयो, यो साइड हाम्रो आएको छ, यहाँबाट भर्टिकल लाइनहरू पनि आएको छ। सो यो बाँकीको हामीले चाहिँ यहाँबाट यो लाइन र योबाट लागेको लाइन हामीले यो चाहिँ यति चाहिँ ड्र गर्न सक्छौँ। सो यो कपी हामी यसरी चाहिँ के गर्न सक्छौँ, क्वेसनलाई गर्न सक्छौँ है त। सो यो भनेको के हो भनेदेखि कपी गर्नलाई मैले तपाईँलाई चाहिँ जति टाइम लगाएँ, अब सोलुसन भनेको यसको त 2 मिनटमा पनि लाग्दैन है त, 2 मिनट या 3 मिनटमा पनि यो के हुन्छ, सोल्भ हुन्छ। मात्र यो क्वेसन कसरी हामी कपी गर्ने त्यसमा मात्र हामीले टाइम लाग्छ। अब हामीले के गर्छौँ भनेदेखि जति पनि यो लाइनहरू रहेको छ, सो सबै लाइनहरू कहाँ कहाँ काटेको छ सबै लाइनहरू हामी तान्छौँ। जस्तै यो टप भ्यूमा मैले हेर्छु भनेदेखि एउटा कहाँ काटेको छ हेर्नुहोस् त, यो यहाँबाट टपबाट हेर्दाखेरि एउटा पोइन्ट हाम्रो यहाँ टच काटेको नभनौँ, एउटा पोइन्ट यहाँ टच भएको छ। सो यसलाई मैले चाहिँ 1 भनिदिएँ है त, यसलाई मैले चाहिँ 1 पोइन्ट भनिदिएँ। ल यहाँ काटेको छ, काटेको छ भन्दैछु, यहाँबाट लाइन यहाँ टेकिएको छ हैन, यहाँ टेकिएको छ, यसलाई 1 भयो। अर्को पोइन्ट यहाँ टेकिएको छ, यसलाई पनि म के गर्छु 2 भनिदिन्छु। एउटा यहाँ छ, यसलाई म 3 भनिदिन्छु, भयो। त्यसै गरी चाहिँ यतातिरको पनि सेम छ नि त, यहाँ जसरी छ त्यतातिर यतातिर चाहिँ छ, यही यतातिर पनि छ, यो यतातिर छ पनि छ, छ कि छैन? अभियसली छ। सो अब के गर्छौँ भनेदेखि यहाँबाट आएको लाइन र यहाँबाट आएको लाइन कहाँ कहाँ मिट हुन्छ त, त्यहाँ त्यहाँ हामीले लग्छौँ। जस्तै यसलाई मैले 1 माने भनेदेखि यो लाइन हेर्नुहोस् त, यो लाइन यसरी गएपछि यो लाइन कहाँ छ, यहाँ छ। सो यसलाई म के गर्छु भनेदेखि 1 ड्यास मान्छु, यसलाई के गर्छौँ 1 ड्यास मान्छ साथीहरू, यो 1 छ, सो यहाँ गएपछि 1 ड्यास। यो 2 छ भनेदेखि यसलाई म के गर्छु, यसलाई 2 ड्यास म मानिदिन्छु, यसलाई 2 ड्यास। यो 3 छ भनेदेखि यसलाई चाहिँ म के गर्छु 3 ड्यास है त, बुझाउनको लागि मैले यो राखेँ। अब हेर्नुहोस् यहाँबाट 3 जाने र यहाँबाट 3 दुइटै लाइन कहाँ मिट भइरहेको छ त्यो हामी हेर्ने है त। हेर्नुहोस् यो 3 को होरिजेन्टल लाइन यहाँ गइसकेको छ, यहाँको अब 3 को होरिजेन्टल लाइन हामीले तान्नुपर्ने हुन्छ। सो अब हामी के गर्छौँ, पहिला यो लाइन तान्छौँ। सो यो 3बाट जुन हाम्रो यो जान्छ भर्टिकल लाइन, त्यसलाई हामीले यसरी चाहिँ के गर्ने, तानिदिने। हेर्नुहोस् यहाँबाट गएको भर्टिकल 3 को लाइन, यहाँबाट भर्टिकल 3 को लाइन कहाँ मिट भएको छ त, त्यो पोइन्ट हामी पहिला के गर्ने पत्ता लगाउने छ। कहाँ छ, यहाँ छ। ल यहाँ चाहिँ हाम्रो रहेको छ एउटा पोइन्ट, यो 3 को पोइन्ट यहाँ आयो। सो यसलाई पनि मैले 3 ड्यास नै भनिदिएँ। ल अर्को भनेको हाम्रो यो 2 को रहेको छ, 2 को भनेको यो हेर्नुहोस् त, यतातिरको 2 र यतातिरको 2 को यताको होरिजेन्टल लाइन गएको छ। अब यतातिरको आएको जुन यो 2 को लाइन छ यसलाई पनि के गरौँ, माथि लगाउँ। सो यो 2लाई पनि के गरौँ साथीहरू, यसरी चाहिँ के गरौँ, भर्टिकल चाहिँ माथि मैले लगाइदिएँ त। मैले यो मैले चाहिँ रफली गरिराखेको छु, तपाईँले चाहिँ यहाँ के गर्नुहोस् सेट स्क्वायर र तपाईँले टी स्क्वायर युज गर्नु होला है त। ल अब यहाँबाट माथि भर्टिकल 2 को लाइन गयो, यहाँबाट चाहिँ हाम्रो के गर्छ भर्टिकल 2 को लाइन चाहिँ गएको छ। सो कहाँ मिट भएको छ, दुइटै लाइन, यहाँबाट गएको भर्टिकल लाइन, यहाँबाट आएको लाइन यहाँ मिट भएको छ। सो यसलाई मैले 2 ड्यास, हेर्नुहोस् त, 2बाट गएको 2, यहाँबाट 2बाट गएको 2। अर्को भनेको यो 1, यहाँबाट 1को लाइन अलरेडी यहाँ गइसकेको छ। अर्को यहाँबाट चाहिँ 1को लाइन चाहिँ कहाँ जान्छ त्यसलाई चाहिँ हामी लिन्छौँ। सो यहाँबाट हाम्रो 1को लाइन भनेको यो भयो। यसलाई पनि हामी के गर्छौँ साथीहरू, यसरी चाहिँ के गर्छौँ, भर्टिकल चाहिँ माथि लग्छौँ। यो भर्टिकल 1को लाइन गयो, यहाँबाट चाहिँ 1को लाइन कहाँ मिट भयो त, यहाँ मिट भयो। सो यसलाई हामी के गर्छौँ साथीहरू, 1 चाहिँ ड्यास भन्छौँ, 1 ड्यास भयो। अब त्यसै गरी यो पोइन्ट रहिसकेको छ, यो पोइन्टलाई 1 2 3 भनेछ भनेदेखि यसलाई पनि हामी के गरौँ, 4 ड्यास भनिदिउँ। अब यहाँबाट आएको लाइन हेर्नुहोस् त, 4को भनेपछि यो 2 भयो। सो यसलाई चाहिँ म के गर्छु भने अर्को चाहिँ 4 मानिदिन्छु, यहाँ 4 यहाँ 4, 4को लाइन अलरेडी यहाँ होरिजेन्टल गइसकेको छ। यहाँबाट 4को लाइन भनेपछि 2 र 4को त एउटै भयो। सो यहाँबाट गएको लाइन, यहाँबाट गएको लाइन, यहाँबाट गएको लाइन भनेपछि अर्को पोइन्ट हाम्रो भनेको यो 4को लाइन हेर्नुहोस् त कहाँ आएको छ, यहाँ चाहिँ आएको छ। यो भनेको हाम्रो के हो साथीहरू, यो चाहिँ 4 ड्यास चाहिँ हुने भयो, बुझ्नुभयो? यो 4 ड्यास भयो। अब हामीले हेर्नुहोस् त 1 चाहिँ यहाँ आयो, 2 यहाँ आयो, 3 यहाँ आयो, 4 यहाँ आयो। अब के गर्ने, सबैलाई चाहिँ के गर्ने, जोडिदिने। अब हेर्नुहोस् त, अब यो जोड्दाखेरि हामीले यो पनि हेर्नुहोस्, यताबाट छिर्दाखेरि यहाँबाट छिर्दाखेरि जुन यो यसरी यताबाट छिरेको छ भनेदेखि यो भित्रपट्टि चाहिँ यो के गर्छ भने यो चाहिँ हाम्रो स्क्वायर टाइपको प्रिज्म चाहिँ यहाँ भित्र यसरी छिरिएको छ। सो यसरी छिर्दा हेर्नुहोस् त, यो यसलाई चाहिँ स्क्वायरलाई ठ्याक्कै यसलाई चाहिँ तपाईँले यसो गरेर हेर्नुहोस् त, यो के भन्छ, यो सेप बराबर यहाँ यो जस्तो कोन छ त्यस्तै खालको यहाँ देखिरहेछ। हेर्नुहोस् त, यो यसरी जोड्दाखेरि यस्तो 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 टाइपको आइरहेछ भनेपछि यही सेप बराबर हाम्रो चाहिँ यहाँ गइराखेको छ, यहाँ गइराखेको छ। तर हाम्रो के छ भनेदेखि यो फ्रन्टबाट हामीले यसलाई हेर्छौँ भनेदेखि यताको साइड अगाडि आफ्नो पट्टिको साइड त हामी यो जुन हाम्रो स्क्वायर प्रिज्म रहेछ यसको फ्रन्ट अर्थात् अगाडिको भाग त हामी हेर्छौँ। जस्तै हाम्रो मैले यहीँ देखाइदिन्छु है त। यो हेर्नुहोस् त, यही मानौँ हाम्रो यो रेक्ट्याङ्गल मानौँ, अहिले स्क्वायर हेर्नुलाई, यो स्क्वायरको तपाईँले फ्रन्टमा हेर्नुहुन्छ भने अगाडिपट्टिबाट यो हेरिराख्नु भएको छ, तर यसको पछाडिपट्टिको जुन छ यो पछाडिपट्टिको त्यो त तपाईँले देख्नुहुन्छ हुँदैन नि त। अलिकति यसो गर्दाखेरि हेर्नुहोस् त, यो हेर्नुहुन्छ तर माथिको अहिले यस्तो गरेर हेर्नुभयो, तर यताको हेर्नुभयो त हेर्नु भएन नि त। हो, त्यस्तै यहाँ के छ भनेदेखि यहाँबाट छिर्दाखेरि यो अगाडिको भाग तपाईँले देखिराख्नु भएको छ, तर यसको पछाडिको भाग जुन यो छ नि, यो पछाडिको भाग त्यो तपाईँले चाहिँ देखिराख्नु भएको छैन है त, त्यो तपाईँले देख्नु भएको छैन। हो, जुन देख्नु भएको छैन त्यसलाई चाहिँ हामी के गर्छौँ, डोटेडले चाहिँ के गर्छौँ, यहाँ राख्छौँ। सो हामीले कुन कुन भाग देख्छौँ भनेदेखि यो जुन हाम्रो 1 र 4 यहाँबाट छिर्दाखेरि यो यतिको भाग हामीले देख्छौँ। सो यो भनेको हाम्रो के भयो, सोलिड लाइन भयो है त। त्यसै गरी 1 र 2 पनि हामीले हेर्छौँ। सो यो पनि हाम्रो के भयो, सोलिड लाइन भयो। तर यो जुन यतातिरको हाम्रो यो जुन रहेको छ नि साथीहरू, यो भनेको हो 4 3 2 भनेपछि 4 3 2 यसरी गर्दाखेरि यो ठ्याक्कै चाहिँ यसो गरेर छिरेको छ। सो उतापट्टिको भाग हामीले देख्दैनौँ यो। सो यतिको भाग हाम्रो के हुन्छ भने देखिँदैन तर छ। त्यही भएर हामी के गर्छौँ भनेदेखि यसलाई चाहिँ यसरी हामी के गर्छौँ साथीहरू, डोटेडले चाहिँ हामी के गर्छौँ, बनाउँछौँ। सो यो हाम्रो के भयो, डोटेडले चाहिँ यो चाहिँ हुने भयो, बुझ्नुभयो? सो यतातिर हाम्रो जस्तो आयो त्यस्तै सेपको यता पनि आउँछ है त, त्यस्तै सेप यही सेपको हाम्रो यतातिर पनि आउँछ। सो अब त्यो पनि हामी ड्र गर्नतिर जाउँ है त। सो अब हेर्नु, यताबाट एक्सटेन्ड गरेको लाइन आइसकेको छ। सो यहाँबाट 3को हामी तान्छौँ। सो यो भनेको हाम्रो के भयो साथीहरू, यताबाट पनि हामी के गर्छौँ, 3को लाइन तान्छौँ। यो 3को, यो 3को, यो अलिकति यतातिर गयो है त, यो अलिकति यता आइसक्यो, यताबाट जानुपर्ने हो। सो यसलाई इरेज गरिदिउँ। यो कहाँबाट जान्छ भनेदेखि यो ठ्याक्कै चाहिँ यहाँबाट है त, ल यहाँबाट चाहिँ यो पोइन्टबाट गयो। यो भनेको यो 3 हो, यसलाई पनि मैले 3 नै माने, यो 3कै लाइन हो नि त। यहाँबाट गएको 3को र यहाँबाट आएको 3को लाइन कहाँ छ त, यहाँ मिट भएको छ। यो भनेको 3को भयो। त्यसै गरी चाहिँ अर्को भनेको यहाँबाट पोइन्ट है त, यहाँबाट पनि हामी तानौँ। सिमिलरली जस्तो सेपको यहाँतिर आउँछ त्यस्तै यहाँतिर आउँछ। यो भनेको 2 र 4को हो, यो भनेको 2 र 4को हो नि त। सो यहाँबाट आएको 2को लाइन कुन हो, 2को लाइन यो हो, यहाँबाट गएको 2को लाइन यो। त्यसै गरी यो भनेको 2 भयो, यो भनेको 1 भयो है त। त्यसै गरी 4को यहाँबाट र यहाँबाट गएको 4को यहाँ आयो, यो भनेपछि 4 ड्यास भयो। त्यसै गरी चाहिँ अब 1को यहाँबाट गयो र यहाँबाट 1को कहाँ हुन्छ त, हेर्नुहोस् त, यहाँको 1, यो 1 यहाँको हुन्छ नि, यो 1लाई पनि यसरी तानौँ न, यो यसरी चाहिँ यहाँबाट चाहिँ यसरी है त, योबाट जस्तो यताबाट 1 भयो नि त, यतातिर पनि यो हुन्छ नि त, यो सेमै छ नि त। यहाँबाट गएको 1 भनेपछि यहाँबाट गएको 1 यहाँ र यहाँबाट आएको 1 यहाँ भनेपछि हाम्रो यहाँ आउँछ। अब हेर्नुहोस्, यतापट्टिको हाम्रो देखिन्छ, त्यसरी यतातिर दिन्छ, यतातिरको देखिँदैन। सो सिमिलरली के गर्छु भनेदेखि यतातिरको भाग देखिँदैन, सो यसलाई हामी डोटेड गऱ्यौँ र यतातिरको पनि भाग हाम्रो पछाडिपट्टिको देखिँदैन, सो यसलाई पनि हामी के गर्यौँ भनेदेखि डोटेड गऱ्यौँ र अगाडिपट्टिको हाम्रो त देखिन्छ। सो यसलाई हामी के गर्छौँ भनेदेखि यसरी चाहिँ के गर्छौँ, सोलिड लाइन चाहिँ बनाउँछौँ। यसरी हामीले के गर्छौँ साथीहरू, सोलिड लाइन चाहिँ हाम्रो बनाउँछौँ। यति चाहिँ हाम्रो यो फिगर आउने भयो। अब बाँकीको हाम्रो जुन अनकम्प्लिट छ त्यो हामीले चाहिँ ड्र गर्नुपर्ने हुन्छ। सो अब हामी के गर्छौँ, यहाँबाट यो छिरेको छ नि त, यसरी छिर्दाखेरि यो ठ्याक्कै तपाईँले कस्तो यसरी पल्टाएर हेर्नुहोस् त, यो कस्तो छ भनेदेखि यो यस्तो टाइपको रेक्ट्याङ्गल स्क्वायर देखेको छ नि फ्रन्टबाट, तर यो कस्तो छ भनेदेखि यो यसरी चाहिँ यो के भन्छ भने यसरी चाहिँ यहाँबाट छिरिएको छ। यो छिर्दाखेरि हेर्नुहोस् त, यही मानौँ न यहाँ यसरी छिरिएको छ भनेदेखि यो लाइनहरू देखिन्छ नि त, यो माथिको लाइन, यो यताको लाइन, यो लाइनहरू देखिन्छ नि त। यसरी देख्दाखेरि यो माथिको लाइन, यो लाइनहरू हो, त्यो लाइन भनेको यहाँको यो लाइन हो क्या। सो यो लाइनहरू हाम्रो चाहिँ फ्रन्टमा देखिन्छ। सो यो लाइन हाम्रो डार्क गरेर यसरी चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ है त। सो यो लाइनहरू कहाँबाट आयो भनेदेखि यी हेर्नुहोस् त, यी अहिले स्क्वायरको ठाउँमा यो रेक्ट्याङ्गलै हेर्नुहोस् न, यो रेक्ट्याङ्गल यसरी छिरिएको छ भनेदेखि यहाँबाट भनेदेखि यो लाइनहरू त देखिन्छ नि त, यो लाइनहरू हो, त्यही लाइन भनेको यो लाइन र यो लाइन। सो यतापट्टि जस्तो आएको छ त्यस्तै यतापट्टि पनि आउँछ। सो यतापट्टि पनि हामी के गरौँ, यस्तै चाहिँ बनाइदिउँ। यस्तै चाहिँ यतापट्टि पनि हाम्रो यो चाहिँ आउने भयो, बुझ्नुभयो? यस्तै चाहिँ हाम्रो चाहिँ यतापट्टि पनि आउने भयो। अब बाँकीको हाम्रो जुन यो लाइन रहेको छ, यो हाम्रो सेन्टर लाइन, यो पनि चाहिँ फिगरमा हाम्रो डार्कै देखाएको छ। यसलाई पनि हामी के गरौँ, यो क्वेसनमै है त, क्वेसनमै चाहिँ यो क्वेसनमा चाहिँ के छ भनेदेखि यो चाहिँ डार्क जस्तो देखाएको छ है त। यो क्वेसनमा चाहिँ यो पहिला नै क्वेसनमा यो डार्क जस्तै मैले यो आफैले थपेको होइन, यो क्वेसनमै चाहिँ डार्क रहेको छ। सो यो चाहिँ यस्तो टाइपको चाहिँ आउने भयो। अब बाँकीको हाम्रो यो साइड भ्यू जुन रहेको छ त्यसलाई चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। सो यसको लागि हामी के गर्छौँ भनेदेखि यो लाइनहरू जुन रहेको छ यसलाई चाहिँ हामी सर यसरी तानिदिन्छौँ। यो लाइनलाई पनि हामी के गर्छौँ, सर यसरी तानिदिन्छौँ। त्यसै गरी यो लाइन जुन हाम्रो आएको छ यो लाइन यहाँबाट यसलाई पनि यहाँ टेक्यो, यहाँ टेकेपछि यहाँबाट के गर्छौँ भनेदेखि भर्टिकल लाइन हामीले चाहिँ यसरी सर तानिदिन्छौँ। त्यसै गरी चाहिँ यहाँबाट यो चुच्चोबाट जुन आएको छ यो लाइन, यसलाई पनि हामी यसरी तान्छौँ। कतिको साइजको हाम्रो यहाँ आउँछ यो देखाइन्छ, यहाँ आयो। त्यसपछि हामी के गर्छौँ भनेदेखि यहाँबाट चाहिँ के गर्छौँ भनेदेखि यो पोइन्ट यहाँ ठेक्यो, यहाँ ठेकेपछि यसलाई चाहिँ हामीले यसरी चाहिँ के गर्ने, तानिदिने। तानिसकेपछि हेर्नुहोस् त यतिको साइडमा हाम्रो साइड भ्यू चाहिँ देखिन्छ है त, साइडबाट हामीले हेर्दाखेरि। अब हामीले चाहिँ यो जुन साइज हाइट आयो, विड्थ आयो, यसको विड्थ भनेको यतिको बराबर हाम्रो विड्थ यहाँ आउने भयो। यो ट्रायङ्गल प्रिज्म छ त्यसको विड्थ बराबर यो साइडबाट हेर्दाखेरि यस्तो देख्यो। र कति हाइट जम्मा आउँछ भनेदेखि त्यो भनेको फ्रन्टबाट 70 जुन रहेछ त्यही हाम्रोबाट आयो। यसलाई यतिलाई हामीले के गरौँ, डार्क गरिदिउँ है त। यतिलाई हामी के गरौँ, योलाई डार्क गरेर देखाइदिउँ। भनेपछि हाम्रो के भयो भनेदेखि फिगर चाहिँ कम्प्लिट चाहिँ हुने भयो है त। सो यसरी तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ साथीहरू भनेदेखि कम्प्लिट चाहिँ यो अर्थोग्राफिक ड्रइङ चाहिँ गर्न सक्नुहुन्छ। बाँकी अब डाइमेन्सन कुरा भयो, डाइमेन्सन चाहिँ यहाँ मैले जसरी चाहिँ देखाएको साथीहरू त्यसरी नै तपाईँहरू पनि के गर्नुहोस् भनेदेखि देखाउनु होला है त। यति गरिसकेपछि हाम्रो के भन्नु साथीहरू, यो अर्थोग्राफी भन्छ इन्टरसेक्सनको जुन ड्रइङ रहेको छ यो चाहिँ हाम्रो कम्प्लिट भयो है। यो हाम्रो के भयो, कम्प्लिट भयो। यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, इक्जाममा चाहिँ गर्न सक्नुहुन्छ। अब यसमा डाइमेन्सन देखाउँदाखेरि तपाईँले के कुरा ध्यान राख्नुपर्छ भनेदेखि यो लाइन हामीले 2H पेन्सिलले तान्ने र जुन यो मैले पेनले यहाँ कोरेको छु यो भनेको 2B बनाउने, बुझ्नुहोस्। यो फ्रन्ट भ्यू, यो टप भ्यू, यो साइड भ्यू जुन मैले यहाँ लेखेको छु त्यो लेख्नु पर्दैन, जस्ट मैले बुझाउनको लागि देखाएँ। त्यसपछि यो एङ्गल, यो एङ्गल, यो एङ्गल पनि लेख्नु पर्दैन है त। यो आफै हेर्दाखेरि 45 डिग्री रहेको छ भन्ने कुरा रिप्रेजेन्ट गरिराखेको छ। सो यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यो प्रब्लमलाई सोल्भ गर्न सक्नुहुन्छ है त। सो यो कम्प्लिट ड्रइङ गर्नलाई हामीले धेरै टाइम लाग्दैन सोलुसन गर्नलाई, जस्ट यो कपी गर्नलाई नै हामीले टाइम लाग्छ। सो यो प्रब्लम रहेको छ, यो प्रब्लमलाई तपाईँले के गर्नु साथीहरू भनेदेखि कपी गर्न सिक्नु होला, जस्ताको त्यस्तै सार्न सिक्नु होला। इक्जाममा केही नआए पनि तपाईँले के गर्नुहोस् भनेदेखि क्वेसन स्किप नगर्नुहोस्, के गर्नुहोस्, यो कपी गर्नुहोस्। यो जस्ताको त्यस्तै सारेर पनि के हुन्छ भनेदेखि इक्जाममा मार्क दिन्छ है त। तपाईँले यसको सोलुसन गर्न त कति टाइम लाग्छ, थोरै टाइम लाग्यो नि त, तर यो ड्रइङ गर्ने टाइम लाग्छ, जस्ताको त्यस्तै कपी गर्ने टाइम लाग्छ। त्यही भएर यो कपी यदि तपाईँले प्रोपर तरिकाले इक्जाममा गर्नुभएको छ, यो डाइमेन्सन्सहरू दिनुभएको छ र सोलुसन गर्नुभएको छैन भनेपछि तपाईँले के हुन्छ, इक्जाममा मार्क चाहिँ पाउन सक्नुहुन्छ। 5 नम्बर छ भनेदेखि 2 नम्बर 2.5 नम्बर चाहिँ दिइराखेको हुन्छ है त। सो कति नम्बरमा कति मार्कमा क्वेसन आएको छ त्यो अनुसार चाहिँ मार्क दिन्छ, तर केही नआए पनि यो जस्ताको त्यस्तै कपी गर्न चाहिँ जान्नुपर्छ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र साथीहरू पनि के गर्नुहोस् भनेदेखि यो भिडियो चाहिँ सेयर गर्नुहोला। यो भिडियो मैले धेरै कुराहरू भनेको छु ताकि चाहिँ धेरैजनाहरू चाहिँ इन्फर्मेसन जाओस्, धेरैजनाले बुझोस्। र च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई पनि के गर्नु साथीहरू, सब्सक्राइब गरेर चाहिँ के गर्नुहोस्, सपोर्ट गरिदिनु होला। हस् साथीहरू, अब नेक्स्ट भिडियोमा फेरि नै भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।